नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल भाद्र महिनाको 5 गते बुधबारको दिन गोरखापत्र दैनिकमा प्रकाशन गरिएको लोकसेवा तयारी सामग्री अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तर अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय क्रमशः अमेरिका 40 स्वर्ण, 44 रजत र 42 काँस्य, चीन 40 स्वर्ण, 27 रजत र 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका छन्। त्यस्तै चौथोदेखि दशौं स्थानसम्म सफल रहन सफल राष्ट्रहरूमा क्रमशः अस्ट्रेलिया, फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, दक्षिण कोरिया, इटली र जर्मनी हुन्। नेपाल लगायत 114 राष्ट्र पदकविहीन बन्न पुगे। नेपालको प्रदर्शन यसपालि पनि सहभागितामा नै सीमित रहन गयो। पेरिस ओलम्पिकमा नेपालबाट 7 खेलाडी अलेक्जेन्डर शाह पौडीमा, स्ट्यान्टु श्रेष्ठ table tennis, Susmita Nepal shooting, Dubana Lama पौडी, प्रिन्स दाहाल ब्याडमिन्टन, मनिता श्रेष्ठ प्रधान जुडो र सन्तोषी श्रेष्ठ दौडको सहभागिता रह्यो। 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने भएको छ। दोस्रो प्रश्न, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता हुन् उनी। सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद शहाबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका हुन्। आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशी सरकारको दमनकारी शासन विरुद्ध मोडिएर प्रधानमन्त्री शेख हसिना राजीनामा दिई देश छाड्न बाध्य भएपछि नयाँ सरकारको चयन भएको हो। हसिनालाई हटाउन प्रमुख भूमिका खेलेको विद्यार्थी आन्दोलनका नेतृत्वकर्ता विद्यार्थी नेताहरूको प्रस्तावमा युनुसलाई अन्तरिम सरकारको नेतृत्व प्रदान गरिएको हो। नयाँ सरकारको नेतृत्व लिनकै लागि युरोपबाट निर्वासित जीवन बिताउँदै आएका युनुस अगस्त 8 का दिन स्वदेश फर्किएका थिए। युनुसलाई हसिनाको सरकारले 100 भन्दा बढी आपराधिक मुद्दाको आरोप लगाएपछि उनी फ्रान्सको राजधानी पेरिसमा निर्वासनमा बस्दै आएका थिए। प्रश्न नम्बर 3 मा Central Asian Volleyball Association CAVA Nepal महिला नेसन्स लिगको उपाधि कसले जित्यो? यसको उत्तर भारत, उपविजेता नेपाल। सन् 2024 अगस्तमा यो सञ्चालन भएको थियो। प्रश्न नम्बर 4 मा ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? सन् 2024 अगस्त 9 ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 जना सहित 61 जनाको निधन भएको छ। प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर, काठमाडौँ। बसन्तपुरको हनुमान ढोका स्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँको भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइने भएको छ। साहित्यिक पत्रकार सङ्घले 2081को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? कवि मणि लोहनी। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साउन 24मा, सन् 2024 अगस्त 8। एएफसीले केही समयदेखि दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। प्रश्न नम्बर 8, लगातार 8 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, क्युबा। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेस्लर यास्मिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 2012, 2016 र 2020मा गोल्ड मेडल जितेका थिए। उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? क्लोडिया सेनबाउम। सन् 2024 जुनमा मेक्सिको सिटीकी 61 वर्षीय पूर्व मेयर सेनबाउमले 60% मत प्राप्त गरिन् भने निकटतम प्रतिद्वन्द्वी सोचिटल ग्याल्भेजले 30% मत ल्याइन्। दादानी प्रथा कस कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच। सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? हाट्रेज स्मोक युनिट। नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनोने। रुसी अन्तरिक्ष एजेन्सी रस्कोमसले कोनोने अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ। 59 वर्षीय कोनोनेले आफ्नो पाँचौं अन्तरिक्ष यात्रामा 1000 दिनको कोसेढुङ्गा पार गरेका हुन्। कोनोनेले यसअघि सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने रुसकै अर्को अन्तरिक्ष यात्री गेनाडी पेडाल्काको कीर्तिमान भङ्ग गरेका हुन्। पेडाल्काले अन्तरिक्षमा 878 दिन बिताएका थिए। आगामी सेप्टेम्बर 23मा कोनोने पृथ्वीमा फर्कने कार्यक्रम छ। यो सँगै कोनोनेले अन्तरिक्षमा कुल 1110 दिन बिताउनेछन्। चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते। हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? विक्रम सम्वत 2081 साउन 32 गते। बाढीले खुम्बु पासाङ लामो गाउँपालिका 5 थामे गाउँका दर्जनौं घर एवं होटल विद्यालय बगायो। बाढीको वितण्डापछि थामे गाउँ बगरमा परिणत भयो। हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। गाईखुरे झरना कुन जिल्लामा पर्छ? लमजुङ। थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबाट अगस्त 14मा भएको अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा पदमा रहन नसक्ने भएका हुन्। यही अदालतले राज्यको प्रमुख प्रतिपक्षी दल मुभ फरवार्ड पार्टीलाई विघटन गरी पार्टीका पूर्व नेता लिम्जारोएनरातलाई एक दशकका लागि राजनीतिमा प्रतिबन्ध लगाएको एक सातापछि यो मुद्दाबारे फैसला आएको हो। पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3ले हराएर स्वर्ण पदक जित्यो। एक महिनाको अन्तरालमा स्पेन दुई प्रमुख प्रतियोगिता जित्न सफल भएको छ। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन भएको एक महिना पनि भएको छैन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5-3 का जित निकाल्दै स्पेनले पुरुष फुटबलमा स्वर्ण जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020मा पुरुष फुटबलतर्फ रजत पदक जितेको थियो। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 चैत 25 गते। सबल सङ्घीयता, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोच सहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तर्सम्बन्धको सुदृढीकरण एवं व्यावसायिक, सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको छ। सार्वजनिक प्रशासनको सुधारका लागि पहिलो पटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको हो।
सरोकारवालाहरूमा सङ्घीयताका सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्नु, जनप्रतिनिधि र कर्मचारीबीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनाका प्रमुख चुनौतीका रूपमा लिइएको छ। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखित शासनकाल भनिन्छ? लिच्छवी काल। विश्व स्वास्थ्य सङ्गठन अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100सम्मको अवस्थालाई सामान्य मानेको छ।